आकाशमा बादल बाक्लिँदैछ, पानी पर्ने क्रम रोकिएको छैन। मनसुनले आगामी 2 दिन पनि देश छाड्ने छाडकाड देखाएको छैन। उल्टै भारी वर्षा, आकस्मिक बाढी र पहिरोको जोखिम बढ्ने देखिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आगामी 2 दिन देशभर सामान्यदेखि पूर्ण बदली रहने सम्भावना छ। पहाडी भूभागका धेरै स्थानमा मध्यम वर्षा हुने देखिएको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णालीका केही क्षेत्रमा भारी वर्षाको सम्भावना रहेकाले नदी तथा खोलाको बहाव बढ्न सक्ने चेतावनी दिएको छ। काठमाडौँ उपत्यका पनि यो जोखिमबाट बाहिर छैन। आगामी 2 दिन उपत्यकामा मध्यम वर्षाको सम्भावना छ। मौसम खुलिहाले पनि धेरै समय टिक्ने अवस्था देखिँदैन। दिउँसो र अपराह्नतिर वर्षा बढ्न सक्ने भएकाले सडकमा निस्कनदेखि यात्रा गर्नेहरूसम्म सचेत हुनुपर्ने अवस्था छ। बाढी पूर्वानुमान महाशाखाले काठमाडौँसहित 35 जिल्लामा आकस्मिक बाढीको मध्यम जोखिम औल्याएको छ। झापा, मोरङ, इलाम, पाँचथर, तेह्रथुम, धनकुटा, ताप्लेजुङदेखि सङ्खुवासभा, सोलुखुम्बु, ओखलढुङ्गा, दोलखा, रामेछाप, सिन्धुपाल्चोक हुँदै काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे र मकवानपुरसम्म जोखिमको सूचीमा छन्। लुम्बिनीको बर्दिया तथा सुदूरपश्चिमका कैलाली, बझाङ, दार्चुला र बैतडीमा समेत ससाना नदी तथा खोलाको बहाव बढ्न सक्ने अनुमान छ। समस्या पानीमै रोकिएको छैन। वर्षासँगै सडकमा पहिरो, कटान र भाँसिने क्रम पनि जारी छ। तेह्रथुमको मध्य पहाडी लोकमार्ग, सिन्धुपाल्चोकको अरनिको राजमार्ग, इलामको मेची राजमार्ग, रसुवाको त्रिशुली मैलुङ स्याफ्रुबेसी सडक र रुकुम पश्चिमको भेरी करिडोरमा यातायात प्रभावित भएको छ। बीपी राजमार्गको खुर्कोट नेपालथोक कटुन्जे बेसी खण्डमा बाढीको जोखिमका कारण बेलुका 6 बजेदेखि बिहान 4 बजेसम्म सवारी सञ्चालनमा रोक छ। कान्ति लोकपथमा पनि बेलुका 5 बजेदेखि बिहान 5 बजेसम्म सबै प्रकारका सवारी रोकिएका छन्। इलामको मेची राजमार्ग हिलाम्य भएर पूर्ण रूपमा अवरुद्ध भएको छ। सिन्धुपाल्चोकको 0 किलो, कोदारी, लिपिङ र डुम्रे क्षेत्रमा पहिरो तथा सडक भाँसिँदा अरनिको राजमार्गका विभिन्न खण्ड बन्द छन्। रसुवाको खाल्टेमा सडक कटान भएपछि त्रिशुली मैलुङ स्याफ्रुबेसी सडक पनि ठप्प छ। रुकुम पश्चिमको भेरी करिडोर र तेह्रथुमको मध्य पहाडी लोकमार्गमा पनि पहिरोले बाटो छेकेको छ। अर्थात् आगामी 2 दिन मौसम सामान्य हुने सङ्केत छैन। पानी पर्ने मात्र होइन, त्यसले निम्त्याउने बाढी, पहिरो र सडक अवरोधको जोखिम पनि उत्तिकै छ। त्यसैले अनावश्यक यात्रा गर्ने, खोला तथा नदी किनारतिर जाने वा जोखिमयुक्त सडकमा जबरजस्ती अघि बढ्ने समय होइन। वर्षा रोकिएला भनेर ढुक्क हुने भन्दा जोखिमलाई बुझेर सावधानी अपनाउनु नै अहिलेको सबैभन्दा बुद्धिमानी हो।